नमस्कार किसान साथीहरू, फेरि पनि नेपाल गोट फार्ममा तपाईलाई पुनः स्वागत छ। आजको यो विषयमा, यो भिडियोमा खास गरेर तपाईहरू जुन बाख्रा पालन गर्दै हुनुहुन्छ त्यसमा के के विशेष ध्यान दिनु पर्ने हुन्छ त्यो कुरामा म भन्न गइरहेको छु। यो बाख्रा पालन मध्ये तपाई बाख्रा पालन त त्यतिकै गर्नुहुन्छ हैन, आफ्नो बाख्रा बेच्यो त्यही आम्दानी हुन्छ। त्यही पनि यो बाख्रा पालनबाट थप के के सुविधा तपाईले लिन सक्नुहुन्छ त्यसको बारेमा म केही भन्न गइरहेको छु। सबैभन्दा पहिला त तपाई बाख्रा पालन गर्दै हुनुहुन्छ भने त्यो बाख्रा फार्मको दर्ता गराउनुहोस्, किनभने नेपाल सरकारबाट पाउने सेवा सुविधाहरू तपाईले लिनु भएन भने त्यो बाख्रा पालनको मजा आउँदैन के। त्यसैले तपाईले नेपाल सरकारबाट पाउने सेवा सुविधाहरू लिनको लागि सबैभन्दा पहिला के गर्नु त फार्मलाई दर्ता गराउनु पर्छ। गाउँपालिका नगरपालिकाको अफिसमा गएर दर्ता गर्न सक्नुहुन्छ र दर्ता गराइसकेपछि तपाईले के के सुविधा पाउनुहुन्छ, खास गरेर कृषिबाट अनुदान पाउन सक्नुहुन्छ अनि भेडा बाख्रा बोका आदि इत्यादि कुराहरू उहाँलाई अनुदानमा दिनुहुन्छ सित्तैमा। त्यसपछि पाउनुहुन्छ कि ऋणको सुविधा, तपाईले बाख्रा फार्मको नामबाट कम ब्याज दरमा तपाईलाई ऋणको सुविधा पनि दिन्छ र ऋणको सुविधा दिएमा तपाईलाई केही राहत पनि हुन्छ। र अर्को कुरा, तपाईको जुन बाख्रा फार्म छ त्यसलाई बिमा गराउनुहोस्। बिमा गराइदियो तपाईको बाख्रा कुनै कारणले चोरी भयो, आगलगी भयो, कुनै कारणले मर्यो भने बिमा कम्पनीले तपाईको फार्मलाई 90% कभरेज गर्दछ, तपाईको 90% पैसा फिर्ता गरिदिन्छ मूल्याङ्कन गरेर। त्यसैले तपाईको फार्मलाई दर्ता गराउनु एकदम आवश्यक हुन्छ। त्यस्तै तपाईको जुन तालिम हुन्छ, बाख्रा पालन सम्बन्धी तालिम अथवा कुनै कृषि औजारहरू दिन्छ, तपाईको बाख्रा फार्मको लागि विभिन्न अनुदान र राहत जुन दिने गर्छ त्यसको लागि तपाईलाई बाख्रा फार्म दर्ता गराउनै पर्ने हुन्छ। र दर्ता गराउनको लागि सबैभन्दा के के डकुमेन्टहरू चाहिन्छ त्यसको बारेमा म तपाईलाई चाहिँ अर्को भिडियोमा म यसको पार्ट 2 मा हेर्नुहोला। के के डकुमेन्टहरू चाहिन्छ त्यसको बारेमा म पुरै डिटेलमा नै बताइदिन्छु। र तपाईहरू खास गरेर मैले भन्न खोजेको कुरा कि तपाईलाई फार्म बाख्रा पालन त गर्नुभएछ तर फार्म दर्ता गराउनु भएन भने तपाईले चाहे जे जुन हुन्छ, चाहे जुन बढी मात्रामा जुन फाइदा लिनुपर्ने हुन्छ नि त्यो फाइदा तपाईले लिन सक्नुहुन्न। किनभने बाख्रा पालन गर्दाखेरि तपाईको त बाख्रा बेच्नुभयो त्यतिकै आम्दानी आयो र एक्स्ट्रा आम्दानी त तपाईलाई बढीभन्दा बढी यो व्यवसायबाट फाइदा लिनलाई तपाईले के भन्छ कि यो फार्म दर्ता गराएर नै तपाईलाई बढीभन्दा बढी फाइदा लिन सक्नुहुन्छ। र यस्तै भिडियोहरू हेर्नको लागि तपाई यो च्यानलमा लाइक र सब्सक्राइब गरिदिनु होला। र अहिले केही दिनमै नै यसको पार्ट 2 लिएर आउँदैछु म। र यसमा यो फार्म दर्ता गराउँदाखेरि के के कुरा डकुमेन्ट चाहिए पुरै प्रोसेस म विस्तार गरेर नै बताइदिन्छु। भिडियोलाई मन परे लाइक र सब्सक्राइब गरिदिनु होला। हस्त, अर्को भिडियोमा भेटौँला। नमस्कार।